हजुरको ज्वाइँ भेटेपछि सबै ऋण तिर्नुहुन्छ। न कतै त्यही लोभले उहाँले मानिहाल्नुहुन्छ कि? कुराले नमाने पाउ परौला।
त्यो समस्या सबै धान रोपिसकेपछि सुनौला। अहिले म अन्त पनि जानु छ।
फुपू बिउ त राम्रो भएछ है।
एकदम। अरू काममा चाहिँ त केही माखो मार्ने होइन, तर खेतीपातीमा चाहिँ मान्नुपर्छ मेरो बुहारीलाई। आज चाहिँ यो धानको बिउ हेर्दाखेरि मलाई खुसी लाग्यो।
कस्तो राम्रो छ है फुपू धानको बिउ।
अब मेरो भदाको फोन आउँदा पनि अब राम्री छे बुहारी भनेर म बढाइ चढाइ गरौँला क्या बुहारी, होइन छोरी? मेरो भदैनीले पनि भाउजू नराम्रो नराम्रो भन्नु त धेरै खेदाउनु हुँदैन है, राम्रो खेतीपाती लगाउनु चाहिँ हुन्छ हामीलाई।
होइन, के भइरहेछ तिमीहरू? गनगन मात्र गरिरहेछ, काम पनि भइरहेछ कि?
ओहो, काई साहब आउनुभएछ नि।
बिउ कस्तो छ?
त्यो कालो छाता पार्न पाए हाता, घाम पानीमा ओढ्ने थिए। सुन न सुन ध्यान गरेर सुन, घाम पानीमा ओढ्ने थिए।
ल हेर हेर, कामै छोडेर गीत गाउनु पो थाल्यो हो। राम्ररी काम गर है। बिउ कस्तो छ?
राम्रो छ काजी साहब।
ल छिटछिटो आज चाँडै सिद्धाउनु पर्छ भनेको, काम गइसक्यो, अलि चाँड चाँड गरौँ है।
हस् काजी साहब।
अब त पुयो मेलो पनि छाल्नु पर्ला है बुहारी।
हस्।
रोपाइ सिद्धिएको छैन अहिलेसम्म, के गरिरहेका छौ? सबैजना एकै ठाउँ ग्रुपको छ है, छिटछिटो गर्नु पर्यो।
सम्झिज्यू, मैले साउ खत्तम छ भनिहालेँ नि, अहिलेसम्म केही ल्याएर खुवाएको होइन, पानी सुद्धा ल्याएर खुवाएको होइन, कस्तो साउ रहेछ।
त्यही त सम्धिज्यू, बिहानदेखि काम गर्दा गर्दा भोक लागिसक्यो, न खाजा ल्याउँछ न यति पानी भने नि दिँदैन। कस्तो साउ रहेछ यार, गरिब हुनु पनि बेकारै रहेछ सम्धिज्यू।
त्यही त भने, यो साहुले न तातो ल्याउँछ न चिसो ल्याउँछ, साहु त खत्तम रहेछ भने है।
मलाई नि त्यस्तै लागिरहेछ।
हो त,
ए जडिया, तँलाई खालि जाडको मात्रै ढुन्छ, मान्छेलाई भोक लागिसक्यो खाजा ल्याएन मात्रै जाडको मात्रै कुरा गर्छ।
यो बुढाहरूले अस्ति पनि मलाई कुटे, रिस उठ्छ।
मार मार यसलाई गार्जे चाहिँ।
उसले पनि खानु पर्ने होला नि, अहिलेसम्म काम गरिरहेको।
होइन, के गर्नुभएको तपाईँहरूले? लौजा भनेर हेरेको
खाने बानी लागेको छ, अब अलिअलि त खाइहाल्छ नि।
होइन, यो बोरा आउँछु भन्थ्यो त, कहाँ हराएछ यो मुला? झन् यो रोपाइँमा हिलो खेलेर रमाइलो गर्नुपर्छ, मलाई पनि एउटा मायालु मिलाइदिन्छु भन्थ्यो, त्यसको मायालु पनि आउँछु भन्थ्यो, अहिलेसम्म आउँदैन त यो। यसले फेरि मेरो कुटाइ खाने भयो अब।
बुहारी,
हजुर फुपू,
घरमा के कुरा हुँदैछ? केही कुरा सुन्छु त म।
केही पनि भएको छैन त फुपू।
भन्नु न भन्नु भाउजू, हामीले किन झुटो बोल्नुहुन्छ होइन फुपू?
त्यही त,
बुवाले उहाँलाई खोजौँ कि भनेर कुरा गर्दै हुनुहुन्थ्यो, अनि काजीसँग कुरा गरौँ कि भनेर सोचेको थियौँ हामीले फुपू।
सबैलाई भन्नु, त्यो काजीलाई भन्नु परेको छैन, त्यो ठिक छैन मान्छे।
त्यही त भनेको, त्यो काजीले यहाँ हाम्रो घरमा आएर पनि नराम्रो गरेको छ। अझ गाउँभरि सबै हल्ला चलेको छ, अझ त्यही काजीले भन्ने?
अनि के गर्ने त नानी, हामीसँग अरू कुनै विकल्प पनि छैन, फेरि हामीले कसैलाई चिनेको पनि छैन। अब चिनेको जानेको भनेकै काजी साहब हुनुहुन्छ, उहाँले फेरि ठुलो ठुलो मान्छे पनि चिन्नुहुन्छ, देशदेखि विदेशसम्म उहाँको सम्पर्क छ। अनि उहाँसँग कुरा नगरेर कोसँग कुरा गर्ने त हामी? उहाँ हराएको पनि यत्रो दिन भइसक्यो, कस्तो हालमा हुनुहुन्छ होला, के भइरह होला? मलाई त असाध्यै पिर परिसक्यो नानी।
हुँदैन हुँदैन बुहारी, म भाइलाई भन्छु, अनि त्यो काजीलाई त भन्दै नभन्ने, भन्न पर्दैन, अरू विकल्प खोजौँला।
हो भनेको फुपू, त्यही काजी मात्रै छ र यो संसारमा, बरु हामी अरूलाई नै भनौँला नि।
होइन नानी, हामीले पनि बुवासँग सल्लाह गरेकै त हो नि। अहिले हामीसँग अरू कुनै विकल्प नै छैन। जे जस्तो पनि गाउँठाउँको मान्छे भनेको उहाँ नै हुनुहुन्छ हाम्रो कुरा बुझ्ने। अहिले धान रोपिसकेपछि उहाँसँगै कुरा गर्नुपर्छ।
ल ल, भाइले कुरा गरे भए भइहाल्यो, केही भयो भने त तँ जिम्मेवारी हुन्छस् नि, फेरि दायाँ बायाँ हुने होइन।
त्यही भनेको फुपू,
मलाई त चिन्या होला नि फेरि।
भोलि गएर केही भयो भने फेरि।
यत्रो खनेर हिल्लामै भइसक्यो, तरुनीहरू पनि एउटा छैन। त्यो मुला बोराले मिलाइदिन्छु भन्थ्यो, कहाँ मरिरह हो अहिलेसम्म, आइपुग्दैन। बोरिङ भइसक्यो यार यो बुढाहरूसँग पनि के जानु।
ओ सानो काजी के भयो?
के हुनु नि, देखेनस् यहाँ हिलोले बोर भइसक्यो। एक दुईटा तरुनी बोकेर आउनु पर्दैन?
ए यो सानो काजी नि त्यस्तै, ठुलो काजी नि त्यस्तै, तरुनी नभइकन हुँदै नहुने यिनीहरूको जिन्दगी।
के भने यार, काजी भएपछि त एक दुईटा तरुनी चाहिहाल्यो नि, सम्पत्ति छ, सबै खान लाउन पुगेको छ। के भने तैँले? तरुनी त बोकेर आएनछस्, एक्लै आएछस्, काम गर्न आएन? ल काम गर आइज। ल ल अलि हान्न मुला।
सम्झिज्यू, चन्द्रबाबु पनि त विदेश गएर आएको नि। चन्द्रबाबु, हाम्रो ज्वाइँले कतै विदेशमा भेट भएन?
नै भेट भएन अङ्कल।
बाबु त फर्केछौ, हाम्रो बाबु गादी एकचोटि पनि केही खबर छैन। यहाँ साउको ऋणले बोझ भएर यस्तो दुःख गर्दा पनि साउले केही गर्ला जस्तो छैन बाबु हामीलाई त।
हजुर अङ्कल, सबै कठा बेला त्यस्तै हो। म पनि खासै कमाइ त गरेन, तर नेपाल आएर केही गर्छु भनेर आएको छु। हेरौँ के हुन्छ अब, नेपालको अवस्था कस्तो छ अब बिस्तारै बुझ्दै जानेछु।
चन्द्रबाबु, तिमी त सकुशल आइपुगेछ, ज्वाइँ चाहिँ कसरी आउने हो?
चिन्ता नगर्नु अङ्कल, आफ्नो भाग्य खेल हो, आउनुहुन्छ नि उहाँ।
ल ल चन्द्रबाबु, काम गरौँ। अहिले त्यो साउ पनि कस्तो कराउँछ, कस्तो छ त्यो साउ।
हुन्छ अङ्कल, गरौँ।
ल।
दिदी, यसपालि धान रोप्न त रमाइलो भएछ है।
हजुर, एकदमै एकदमै
आउनुहोस् है, सबैजनाले रोप्नुपर्छ, टाढा टाढा भयो नानी।
हजुर, मिलाएर रोप है नानी, सिक्नुपर्छ नि सबै काम।
ल साथीहरू, राम्रोसँग खन्नुभयो एकदम मजासँगले। अर्कोचोटि काट्न आउनुपर्छ चट्ट, होइन त?
पानी परेछ, ठिकै छ, रमाइलो भएछ।
हो हो हो।
नानी बिस्तारै रोप्नुहोस् है, अलिक टाढा टाढा रोप्नुहोस् ल।
हस् भाउजू। हुन्छ।
यो धान अलिक टाढा टाढो रोप्यो भने धान धेरै फल्छ।
यो हुन्छ, हस्।
हजुर।
एकदम डरसँगले यसपालिको रोपाइँमा तपाईँ सकि नसकी पनि आउनु भएको छ। काजी साहबको ऋण खाएपछि हामीलाई यस्तो हुँदो रहेछ है।
होइन सम्झिदियो, काजी साहबलाई अलिक मान्छ कि अब यस्तै खुट्टा भए पनि आएर अलिअलि भए पनि गरिदिउँ, काजी साहब खुसी हुन्छ कि, हामीले भनेको मान्छ कि भनेर आएको नि त।
खोइ के भन्नु, बिहानदेखि यत्रो मान्छे आएर काम गर्छ, यो भुँडको पानी समेत दिएको छैन, के मान्छ भन्नु।
त बहिनी, आज त होइन हाम्रो खाना नास्ता पानी केहीको पनि व्यवस्था छैन।
हजुर दिदी। हजुर।
अब के गर्ने होला हामीले?
खै दिदी, काजी साहबले हामीले ऋण तिरेनौँ भनेर हेप्नु भएको होला नि, त्यही भएर भोकभोकै काम गराउनु भयो होला।
काजी साहबले त्यस्तो गरे तापनि कजिनीले त यसो हाम्रो दुःख बुझिदिन पर्ने हो के रे?
खै छोरी मान्छेले छोरी मान्छेको दुःख त बुझ्नु पर्ने हो दिदी, अब खै बुझेन।
धन भएपछि कहाँ चिन्छन् र हामी गरिबलाई?
त्यस्तै रहेछ दिदी, धन हुनेको मन नहुने, मन हुनेको धन नहुने।
ल टेटे सर, बिस्तारै गर्नु, यति सिकाइदिउँ, के गर्ने
यति सिद्ध्याउनै पऱ्यो नि जसरी भए पनि।
अब धेरै छैन, साथ साथले पर्नु लाग्छ, रोपारीहरू आउनु लाग्यो, गएर ठिक तयार गर्नु पर्यो।
हेर्नु न दिदी, पल्ला घरे काकीकोमा रोप्न गएको हिल्लामे बनाएर पठाइदिनु भएछ मलाई त।
के गर्ने नानी, हामी गरिब दुखीले हिलो नखेलिकन हुँदैन। अब हिलो खेले भनेर रिसाउन पनि मिल्दैन।
असारमा त अलिअलि खेल्नु पनि पर्छ कि दिदी।
ए गीता बहिनी, पहिला पहिला त यो खेत रोपाइँमा असार 15 बेठी लगाउने अनि खलो बाँध्ने चलन थियो नि।
हजुर दिदी। हो नि।
अहिले त यस्तो चलनहरू पनि हराउँदै हराउँदै गए, हामी पनि दुःख पाउँदै पाउँदै गयौँ।
हजुर।
अब के गर्ने होला? त्यो दिन फेरि हाम्रो फर्केर आउँछ होला र?
अब दुःख, अब खै दिदी, अब दुःख भन्ने कि सुख भन्ने। अब पहिला पहिला हल गोरुले जोतिन्थ्यो, अब ट्र्याक्टरको जमाना आए, केही सजिलो छ केही गाह्रो छ।
त्यही त बहिनी, सबै कुराको साउलाई सुविधा, गरिबलाई त के छ र बहिनी?
सम्झियो।
हजुर
पहिला पहिला कति रमाइलो हुन्थ्यो हाम्रो खेतहरू हुँदाखेरि, रोपाइँ गर्दाखेरि सबैले गीत गाएर रमाइलो गर्थ्यो।
त्यही त,
अहिले त
खेतमा बाजा गाजा बजाएर नाचगान गरेर कस्तो रमाइलो हुन्थ्यो। यसपालि ऋणले गर्दा यो काजी साहबको गैरी खेत रोप्नु परेर साह्रै दुःख पाइयो।
ल सक्छ भने यो सानो काँटीलाई हिलो छापेर देखाऊ त। छ तिमीहरूको आँट।
यो अझ पनि सकेको छैन तिमीहरूले? खोइ त अरू।
काजी साहब, अरू तर गैरीतिर रोपेको छ, अब यति बाँकी हो, सिद्धिन लाग्यो।
रात पर्न लागिसक्यो खोइ।
तपाईँ धन्दा नमान्नु, सिद्धिन्छ आज।
अहिलेसम्म सिद्धिएको छैन, कतिखेर सिद्धाउने हो? अरू सबै तलतिर छ?
हजुर काजी साहब।
ल छिटो छिटो सिद्धाउ, खाजा ल्याउँदैछु मैले। सबै सिद्धाएर मात्र खाजा खाने। यो अन्तिम रोपाइ हो। म त्यहाँ कामले गर्दाखेरि आउनु पाएन, म अलि बिजी भएँ, त्यही कारणले नआएको। त्यहाँ खेत राम्रो रोपेको छ कि छैन? फेरि राम्रो रोपेको छैन भने ओखलेर तिमीहरूलाई रोप्न लाउँछु मैले।
हामीसँग सानो काजी साहब पनि हुनुहुन्थ्यो, उहाँले हेरिहाल्नुहुन्छ नि।
त्यही त काजी साहब, दिनभरि हामीसँगै हुनुहुन्थ्यो सानो काजी साहब, उहाँले हेर्नु भएको छ। उहाँले तपाईँले के गल्ती भयो भने उहाँलाई नै भन्नु होला।
हजुर हो नि काजी साहब, समयमै सकिने थियो, अरू खेतालाहरू आइदिएन, त्यही भएर अलिकति ढिला भयो।
ल ठिक छ, को को आएन काजीको खेत रोप्नु भोलि देखिन्छ, म हेर्छु।
यसरी हान्थे होइन दिदी? यसरी हान्थे। दिदीको चस्मा छ नि सेफ्टीको।
भाइ।
सर।
पानी भएन भने मजाले
ए आउन तिमीहरू केटीहरू जाऊ न, तिमी जाऊ न, तिमी पनि जाऊ न।
ओइ लामो कपाल दाइ, ओ लामो कपाल दाइ नगर्नु न।
ढिलो मारिएछ अनि। ऊ त भागिहाल्नु फेरि। सानो नानीले नगर्नु है।
सरी
सानो नानीले नगर्नु है बिचरा काट्छ।
ल चल चल अलि।
ल ल ल तिमीहरू गर न गर।
यहाँ तल आऊ के?
अब यहाँ
यहाँबाटै रोपाइ बिग्रियो यार।